नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। गिडबलिङमा 9 किलोमिटर सडक बनिनु पर्ने ठाउँमा केवल 6 किलोमिटर मात्र सडक बनिएकोमा त्यहाँ व्यापक भ्रष्टाचार भइरहेको गाउँलेहरूको गुनासो छ। जहाँ देउरालीदेखि मन्दिर गाउँसम्म 9 किलोमिटरको सडक बनिनु पर्ने थियो, त्यहाँ बुधबारेदेखि मन्दिर गाउँसम्म केवल 6 किलोमिटर मात्र सडक बनिएको छ। उक्त विषय लिएर सम्बन्धित विभागीय अधिकारीहरूसँग जान्न चाहँदा पहिले उक्त क्षेत्रमा 9 किलोमिटरकै सडक बनिने तय गरिएको तथापि पछिबाट त्यस ठाउँमा अघिबाटै 3 किलोमिटरको सडक पुरानै भएको कारणले गर्दाखेरि केवल 6 किलोमिटरको पैसा मात्र पास भएको सम्बन्धित विभागीय अधिकारीहरूले स्पष्टीकरण दिएका छन्। गाउँसम्म सडक आउँछ भनेर जमिनको एनओसी दिए, भएभरको रुख पनि काटिदिए, अलैँची र अम्लिसो उखालिदिए, तर गाउँसम्म सडक आएन। गिडबलिङ ग्राम पञ्चायतभित्र पर्ने घुम्ती निवासी ठकुरीले भने, गाउँमा सडक आउँछ भन्दा घुम्ती र सङ्खे गाउँका मानिसहरूमा जुन उत्साह थियो त्यो उत्साह आज मरेको छ। किनभने गिडबलिङको बुधबारे बजारदेखि लोहापुल 9.075 किलोमिटरको प्रधानमन्त्री ग्राम सडक योजनाको सडक निर्माण कार्य पूर्ण भयो, तर 9 किलोमिटरको सडक केवल 6 किलोमिटर बन्यो। डीआई फन्ड बुधबारे बजारदेखि बनिएको सडक घन्टी डाँडामा नै आएर यसरी टुङ्गिएको छ। 3 मार्च 2015 को दिन आरटीआई मार्फत जीटीएका मुख्य सचिवलाई सडकको निर्माण कार्यबारे जानकारी क्षेत्रवासीले मागेका थिए, तर आजसम्म आरटीआईको जवाब नआएको उनीहरूको भनाइ छ। स्थानीय स्याङदेन लेप्चाले बताए अनुसार बुधबारेदेखि मन्दिर गाउँसम्म 6 किलोमिटरको सडक मात्र हो। विभागले देउरालीदेखि मन्दिर गाउँसम्म सडक बनाएको देखाएको छ। विभागले खातामा 9 किलोमिटरको सडक बनाएको देखाएर सडक निर्माण कार्यमा व्यापक भ्रष्टाचार गरेको स्थानीयवासीहरूको आरोप छ। यदि बुधबारेदेखि लोहापुल घिस खोलासम्म सडक बनिएको भए यस सडक मार्गले खण्ड 2 अनि गोरुबथान खण्ड 3 लाई जोड्ने काम गर्थ्यो। टुबुङ, च्याङदुङ, लोवर बियोङ, पोचोक, इसरे गाउँ, महाजन झोडा, मन्दिर गाउँ र सङ्खे गाउँसितै गोरुबथान खण्डभित्र पर्ने लुङसेल, दोरिङ आदि क्षेत्रहरू पनि लाभान्वित हुने थिए। सडक पनि बनिएन अनि जति बनाएको छ त्यो पनि ठिकसित भएको छैन। बोल्नेहरूको प्रोटेक्सन वाल लगाइएको छ, नबोल्नेहरूको खेतीबाली गर्ने जमिन दिनहुँ पहिरोले नष्ट पारिरहेको छ, भन्छन् ओङदेन लेप्चा। सडकको दुरावस्थाको कारण अहिले क्षेत्रवासीले हुनसम्मको शास्ति भोग्न परिरहेको छ। ठाउँ ठाउँमा पहिरो गएर दैनिक रूपमा नै यातायात अवरुद्ध हुने गरेको समस्या छ। यस सडक मार्गमा पर्ने धेरैवटा कलभर्टहरू चुडिन लागेको अवस्थामा छ। ठोस देवल नहुँदा फोहोर झरेको पहिरोले ग्याचेन लेप्चाको घर अहिले पनि पुरिएकै अवस्थामा छ। आजसम्म जीर्णोद्धार भएको छैन। सडक बनिएको छ, तर नाली, भित्ता, कलभर्ट लथालिङ्गै राखिएको छ। सडकको माथिल्लो भागबाट झरेको पहिरोले गाउँको अस्तित्व नै सङ्कटमा छ। पहिरोले अन्नबालीहरू नष्ट भइसकेका छन्। कुनै दिन पहिरोले गाउँ नै सोरेर लान सक्ने अवस्था छ भनी भन्छन् कोमलिङ निवासी लाछिरिङ लेप्चा, सुनिल राई अनि सागर राई। आधा मात्र बनिएको सडकको कारण सङ्के गाउँ, घुम्ती गाउँ अनि गोरुबथान खण्डको लुङसेल, दोरिङ आदिका मानिसहरू आज पनि रासन ल्याउन, स्कुल पढ्न, सागसब्जी बेच्न घण्टौं पैदल हिँडेर गिटबलिङसम्म आउनुपर्ने बाध्यता छ। यस्तो अवस्थामा 2012 मा पूर्ण भइसकेको यस सडक निर्माणको गुणस्तर अनि खातामा मात्र बनिएको 3 किलोमिटरको सडक कहाँ बनियो भन्ने प्रश्न स्थानीय मानिसहरूको रहेको छ। यसबाहेक यसै सडक मार्गमा पर्ने घिस खोलामा पुल नहुँदा ठूलो पानी पर्ने बित्तिकै यातायात विच्छिन्न हुने समस्या यी जम्मै गाउँका साझा समस्या हुन्। लगभग 50 भन्दा अधिक गाउँवासीले सडक निर्माण कार्यलाई लिएर उठाएको भ्रष्टाचारको प्रश्न अनि सडकको गुणस्तर सम्बन्धमा क्षेत्रीय सभासद कल्याण देवनसित प्रश्न गर्दा उनले यसबारे आफूलाई जानकारी नभएको अनि विभागसँग सम्पर्क गर्ने सुझाव दिए। यसै सम्बन्धमा सडकका ठेकेदार पासङ लामाले भने अनुसार सुरुमा सडक 9 किलोमिटर नै बनिने भएको थियो।
तर त्यो पैसा पुरानै दरमा थियो। यसैले पुनः संशोधित भएर आउँदा 6 किलोमिटरको सडक मात्र पास भएर आएको बताउँदै विभागले जति दिएको छ त्यति नै काम गरेको उनले बताए। अर्कोतिर विभागका कार्यकारी अभियन्ता नितिन छेत्रीले भने खासमा 9 किलोमिटर नै पास भएको थियो। देउरालीदेखि मन्दिर गाउँसम्म 9 किलोमिटर नै हो। बीचमा देउरालीदेखि बुधबारे डीआई फन्डसम्म पहिले नै 3 किलोमिटरको रोड अन्य विभागले बनाइसकेको थियो। त्यसैले गर्दा 6 किलोमिटर मात्र बनिएको हो। सडक बनाउँदा ठुल्ठुला डाँडाहरू भेट्दै गएको अनि पैसाले नपुग्ने स्थिति भएकोले PMGSY को उच्च अधिकारीहरूको आधारमा नै 6 किलोमिटरको सडक बनाइएको उनले बताए। अर्कोतिर विभागबाटै पैसा नआएकोले नै बनिएको सडकको मर्मती हुन नसकेको उनको भनाइ छ। स्मरण गराइन्छ, यहाँ विभागद्वारा दुईवटा बोर्ड लगाइएको छ। एउटा बोर्डमा 602.22 लाख रुपैयाँको लागतमा बनिएको 9.075 किलोमिटरको सडक देखाइएको छ। अर्को संशोधित बोर्डमा 552.225 लाखको लागतमा 6 किलोमिटरको सडक बनिएको देखाइएको छ। यसै क्रममा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत घिटाब्लिङ बुधबारेदेखि पोचोकसम्मको 9 किलोमिटरको सडक 6 किलोमिटर मात्र बनिएको खबर प्रकाशमा आएपछि पुनः जीटीए को इन्जिनियरिङ विभागले स्पष्टीकरण दिएको छ। विभागका कार्यकारी अभियन्ता किशोर चन्द्र घिमिरेलाई उद्धृत गर्दै कालेबुङ इन्जिनियर विभागका सह अभियन्ता नितिन छेत्रीद्वारा हस्ताक्षरित प्रेस विज्ञप्ति मार्फत विभागले स्पष्टीकरण दिएको हो। विज्ञप्तिमा जनाइए अनुसार PMGSY को म्याप नेटवर्क अनुसार देउरालीदेखि पोचोक रोडसम्म सडक बनिने तय भएको थियो, तर 3 किलोमिटरको सडक पहिलेबाटै बनिएको कारण गिटबलिङदेखि 9 किलोमिटरको सडकको निर्माण सुरु भएको हो। तथापि सडक खन्दा ठूला ठूला भिरहरू भेटिएको साथै भौगोलिक अवस्थाले गर्दा आवंटित राशिले नपुग्ने स्थिति थियो। त्यसैले उत्तर बंगालका एसई दीपंकर चक्रवर्ती अनि PNRD विभागका मुख्य इन्जिनियर डाक्टर बामन नन्दीले उक्त क्षेत्रको निरीक्षण गरेका थिए। उनीहरूको भ्रमणपछि नै 9 किलोमिटरको सडक 6 किलोमिटर बनाइने तय गरिएको थियो। विज्ञप्तिमा अझ जनाइए अनुसार उनीहरूले दिएको रिपोर्टको आधारमा सम्बन्धित फाइल कलकत्ता पनि पठाइएको थियो। त्यसपछि NRDA केन्द्र सरकार दिल्लीबाट स्वीकृति पाएको विभागको स्पष्टीकरण रहेको छ। विज्ञप्तिमा अझ जनाइए अनुसार सडकको गुणस्तर उच्च राखिनेछ। नेशनल क्वालिटी मोनिटर र स्टेट क्वालिटी मोनिटरद्वारा सडकको निरीक्षण गरेपछि सन्तुष्टिको प्रमाणपत्र पनि दिइसकेको विभागको भनाइ छ। यस सडकलाई राज्यले दुईपल्ट अनि केन्द्रको निकायले एकपल्ट निरीक्षण गरिसकेको विज्ञप्तिमा जनाइएको छ। यद्यपि पोहोर सालको भल पहिरोले सडकमा व्यापक रूपमा क्षति पुर्याएको अनि जसको निरीक्षण दिल्लीबाट IAS हरूको एक केन्द्रीय टोलीले गरिसकेको भए पनि आजसम्म कोष प्राप्त नभएको विभागको स्पष्टीकरण छ। यसबाहेक PMGSY द्वारा 5 वर्षको समयभित्र नालाको सरसफाई, भत्किएको सडक मर्मती गर्ने जस्ता ससाना कार्यहरू मात्र हुने विभागको भनाइ छ। यसरी गिडाब्लिङको 9 किलोमिटरको सडकको ठाउँमा 6 किलोमिटरको मात्र सडक बनिएको कुरा प्रकाशमा आएपछि सम्बन्धित विभागले त्यसको स्पष्टीकरण दिएको हो।
जुन यो बाटो अहिले तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो बुधबारे अथवा पर लोहापुलसम्म हाम्रो जति पनि झोडाहरू छन्, अहिले 17वटा झोडाहरूमा जस्ट यो एउटा इक्जाम्पल छ। यो जति पनि अब प्याकिङ वाल भनौँ, यो एउटा मतलब सपोर्टिङ वाल भनौँ, अब कति कुरो चाहिँ यसमा हाम्रो विचार हेर्दाखेरि चाहिँ यसमा धेरैवटा घटी कमी छ। कति कुरो चाहिँ राम्रोसँगले हाम्रो यो कामहरू भएको छैन भएन। हाम्रो जति पनि हाम्रो सरदार बाबुहरू हुनुहुन्छ, उहाँले पनि यो कुरोलाई झट्टै यो माथि एउटा विचार विमर्श राखिदिनु पर्ने। कतिको कलपटहरूमा जस्तै यो वाल पछाडिको जति पनि मतलब रोडदेखि माथि प्रोटेक्ट वालहरू जति पनि छ, यो कुरोहरूमा अलिकति जतिजना बोले उहाँहरूप्रति मात्रै कति कुरोमा फोकस दिइरहेछ र जसले चाहिँ अब बोल्नु सक्दैनन् उहाँहरूको प्रोटेक्ट वालहरू भएको छैन। अब यो एउटा हामीले देख्दैछौँ, यो एउटा काला पानी हुन लागेको छ। जस्तै यो कुरोहरूमाथि पनि अलिकति मध्यनजर चाहिँ राखेको हुनुपर्ने र आजसम्म पनि अब यो स्थितिहरूमा कति नानीहरू जान्छन्, बिहान 4वटा 5वटा गाडी स्टुडेन्टहरू पुग्नुपर्छ। अब यो कुरोहरूलाई एकदमै अलिकति वास्ता नगरेको जस्तो चाहिँ हामीलाई लागिरहेछ। हामीलाई कति कुरोमा अब मार्केटिङ भनौँ, कति कुरोमा हामीलाई यातायातको यो बर्खाको समयमा एकदमै असुविधा छ। यो विषयहरूमाथि पनि अलिकति हामीलाई एउटा दुखेसो छ कि यो कुरोहरू चाहिँ झट्टै हामीमाथि यो कुराहरू चाहिँ अलिक हेरिदिया जाओस् भनिकन चाहिँ हाम्रो एउटा अनुरोध छ। यो चाहिँ हाम्रो जति पनि अब बुधबारेदेखि यता टुगोङ च्याङदुङ प्लस हाम्रो यो अप्पर पोचोक लोवर पोचोक, विशेष त हामीलाई लोवर पोचोकलाई एकदमै भारी पर्छ, किनभने यहाँबाट जति पनि बगेर जान्छ त हाम्रो लोवर पोचोकमा पस्छ। हामी त एउटा बस्ती एउटा रिमोट एरियामा छौँ जहाँ चाहिँ गाडी पुग्दैन, अलिअलि सानो सानो गाडी निस्किन्छ, तर त्यो पनि अहिलेको स्थिति अब बर्खा बर्सातको समयमा यो कुराहरू भइराखेको छ। तर यो कुराहरूमा अलिकति वास्ता नगरेको जस्तो हामीलाई लाग्छ हाम्रो बस्तीको एरियामा है। कतिजना अब हामी एक्टिभली बोल्न सक्दैनौँ, कति कुरो हाम्रोमा त्यो कन्सियस पनि छैन र यो कुराहरूमा अलिकति ठुला बडाले यो कुरोमाथि चाहिँ अलिकति मध्यनजर चाहिँ राखेकै हुनुपर्छ भन्नु चाहिँ हामी बस्तीको पक्षबाट, जति पनि हामी यो रोडको उपभोक्ता अनि गाउँलेको पक्षबाट पनि हामी यही भन्न चाहन्छौँ।
रिलिफको लागि अलिकति
यो रोड तपाईँको 2012।
नत्र त्यो प्रोटेक्सनवालाहरू राम्रोसँगले हुनु हो भनेदेखि त सायद हुन्थेन होला त्यस्तो खालको। नालीहरू बारीहरू हाम्रो जति पनि हामी खेती लाउँछौँ बारीहरू अब विशेष गरी हाम्रो ठाउँमा अब अलिअलि अलैँचीहरू हुन्छ, त्योहरू अब भलले पुरिएर पोहोरको सालै धेरै धेरै बिगारिदियो हाम्रो अब अलैँचीहरू, खोर्सानीहरू। अब कुनै पनि अब सरकारी संस्था वा कुनै उयोबाट पनि त्यसको क्षतिपूर्ति पनि भएको छैन। र अलिकति यो अब सरदार बाबुहरूले भनौँ अब उहाँहरूले चाहिँ अलिकति विचार गरेर त्यहाँनिर चाहिँ झट्टै अब त्यसको प्रोटेक्सन गरिदिया जाओस् भन्ने, नालीहरूको राम्रोसँगले व्यवस्था मिलाइदिया जाओस् भन्ने हाम्रो पुङलेको अब बासिन्दाकोबाट चाहिँ यही छ अब अनुरोध। एउटा सानो यस्तो क्रस ड्रेन बनाएको छ, त्यहाँनिर चाहिँ जरुरी चाहिँ थिएन, त्यहाँनिर झोडा पनि थिएन, अलरेडी पहिल्यैदेखि झोडा भए त त्यहाँनिर क्रस ड्रेन जरुरी थियो। त्यो पानीलाई चाहिँ बरु ड्रेनमा नै लगाएर भित्ताबाट ठुलो झोडातिर लगाइदिएको भए चाहिँ अलिकति राम्रो हुने थियो होला। तर त्यहाँनिर चाहिँ अब हाम्रो सरदार बाबुहरूले पहिला त्यहाँनिर अब उहाँहरूकै इच्छाअनुसार क्रस ड्रेन बनाएर अहिले त्यो पानी चाहिँ बारीमा गएर बग्दैछ।
हाम्रो चाहिँ गुनासो के छ भने यो मन्दिर डाँडासम्म त गाडीको रोड छ र विशेष हाम्रो यहाँ स्कुले नानीहरू गिडाब्लिङ सेन्ट जोसेफमा पढ्नु जान्छ र हाम्रो चाहिँ नानीहरूको बाटो अप्ठ्यारो हुन कारणले आमा बाउले मसिनो मसिनो झोडामा आफैले वाल गरेर आफैले बाटो खनेर अहिलेसम्म चलाइरहेका छौँ र सरकारी तौरबाट बाटो स्किम हुन्छ भनेर हामीलाई पुरै खुसी छ भने आजदेखि उपरान्त उता अब कुनै सरकारले नजर लगाइदिन्छ कि भन्ने हाम्रो एउटा अनुरोध छ। र हाम्रो हेर्नुहोस् पोहोरको साल पनि हाम्रो असार 15 को दिन भल पहिरो गयो, कतिजनाको गाई मऱ्यो, बारी सबै खतम भयो भने उहाँहरूको कुनै सरकारले पनि नजर हाल्दैन। र पनि हामी आफै दुःख सुख गरेर गाईबस्तुहरू जम्मा गऱ्यौँ। बाटोघाटोहरू बेसीमा बेसी बाटो खन्ने त मै नै हो, ब्लक 3 देखि लिएर यो ब्लक 2 बेसी बाटो खन्ने नै मै हो भने अब रोड चाहिँ त्यसमा गाडीको रोड पुगेको छैन र हामीले यही छ असुविस्ता चाहिँ। पहिला चाहिँ रोड जान्छ भनेर चाहिँ उहाँहरूले सर्वे पनि भएको, त्यहाँदेखि पोहोर असारदेखि पछाडि आयो इन्जिनियरहरू आएर फेरि सर्वे भयो, त्यसमा हामीले खर्च गऱ्यौँ। त्यसमा खर्च गऱ्यौँ भन्दाखेरि मैले मात्रै खर्च भने 3500 जस्तोको गरेँ र आजैसम्म त्यो सर्वे पनि के भयो कसो भयो हामीलाई थाहा छैन।
कुरी सङ्खे गाउँ। र विशेष हामीलाई यो रोड विषय लिएर अब जुन चाहिँ PMGSY मार्फत भएको रोड जुन चाहिँ अब 9.5 किलोमिटर बोटमा त हामीले देखियो, तर यो अन्तिममा यो बुधबारेदेखि मन्दिर गाउँ आएर यो टुङ्गिँदाखेरि चाहिँ मात्रै 6 किलोमिटर बनिएको छ। त्यहाँदेखि उता यसले चाहिँ अब हामी सङ्खे गाउँ घुम्ती गाउँलाई चाहिँ हामीलाई यो कुनै अब यो भएको छैन। यो एरियामा जुन सङ्खे गाउँ र घुम्तीमा त्यो जाने जुन चाहिँ यो रोड छ त्यसमा पनि सर्वेहरू भएको, सर्वेहरू सबै भयो, तर अब अब रोड आइहाल्छ यो सँगसँगै भनेर चाहिँ अब जति अब हामीले वरिपरि त्यो बाटोमा परेको हामीले रुखहरू पनि बढ्दै गरेको बिरुवाहरू पनि ढालिहाल्यौँ, जुन चाहिँ अब कटुसहरू हुन्छ चिलाउने इत्यादि कुरोहरू त्योहरू पनि ढाल्यौँ। प्लस अब हामीले त्यो अलैँचीहरू पनि जुन लगाइएको थियो बारीतिर, अब त्यो रोडले डङडङ पुरिन्छ, अब काटिन्छ भनेर हामीले त्यो अलैँचीहरू पनि सबै अब त्यो लगाउनै छोडिदियो। त्यो जग्गाको बिरुवा अन्त्य जग्गा हामीले सारिदियौँ। अब हामी त खुसी भयौँ, तर यो रोड चाहिँ अहिले अन्तिममा आएर चाहिँ 6 किलोमिटरमै सीमित। अब सायदै यो यसको मियाद पनि सकिनु आँटेको जस्तो लाग्दैछ, तर अब त्यो 3.5 किलोमिटर चाहिँ यो कता गयो त्यो हामीलाई याद भएन। अब हामीले पनि एनओसी दिइहालेको, हामीले गाउँको सबैले अब सर्वे हुँदाखेरि त अलैँची बारी बिच बिचतिर पनि पुरा नापी हिँडेको, त्यसमा पनि कसैको गुनासो थिएन रोड हो भनेर। सर्वे त भएको त निकै अगाडि, यो रोड हुनुभन्दा अलिक निकै अगाडि, त्यो साल मलाई याद भएन हुनु चाहिँ।
2 वर्ष अगाडि भयो।
हजुर हजुर, त्यहाँदेखि यो रोड आयो, त्यहाँदेखि पछाडि फेरि लास्ट इयर यहाँ परसम्म गएर यो चट्टानहरू सबै हेरेर फेरि दुईपल्ट सर्वे पनि भएकै हो। त्यो पछाडि यो जुन चाहिँ रोड यहाँनिर अब यो जिरो भएर त्यहाँदेखि अहिलेसम्म चाहिँ अब यो रोड यतिकै स्थगित भइरहेको छ।
हजुर
र विशेष अब हाम्रो गाउँबाट जाने 3वटा गाडी उहाँहरूले नानीहरू सेन्ट जोसेफ पुऱ्याउनुहुन्छ, त्यो नानीहरू यहाँबाट जानु अब बाटोको अवस्था त्यस्तै छ। जुन चाहिँ बाटोमा भत्किन्छ ओर्छ त्यो पर कलभर्ट एउटा साइडमा चुट्टिएको छ, त्यसको अहिलेसम्म रिपेयरिङहरू पनि छैन। अस्ति 2 दिन त हामी आफै त्यहाँ पर्तिर उहाँ पर्तिर हामीले बाटो पनि खोल्यौँ, हामी आफै गएर अब ढुङ्गाहरू त्यो उयोहरूले पन्साएर अब एकपल्ट चाहिँ आएर अस्ति फर्स्टको टाइम चाहिँ अलिकति जेसिबीले अलिअलि सफा गरेर गाडी छिर्नेसम्म बनाइदियो। सेकेन्ड टाइम त अहिले जुन चाहिँ गाडी छिर्दैछ यो चाहिँ हामी मान्छेले नै गरेको, रिपेयर भएको छैन टक्कै नै।
हजुर, भएको छैन।
यो नालीहरू पनि भएको छैन।
हजुर।
यसैपालि चाहिँ अलिअलि यो खोर्सेर भित्तामा हालेको छ, त्यो जग्गा जग्गा त्यो पनि भएको छैन, केही छैन। अहिलेसम्म चाहिँ रिपेयरिङ सिपेयरिङ भएकै छैन।
यहाँनिर हामीलाई दुःख लाग्दो चिज चाहिँ के भइरहेको छ भने यो क्षेत्रमा धेरै पिछला दर्जाको मान्छेहरू बस्ने गर्छन्। लास्ट इयर जुन चाहिँ पहिरो आएको थियो त्यसमा विमल गुरुङ स्वयं गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट अनि GTA chief executive Shri Bimal गुरुङज्यू आफै पनि भिजिट गर्नुभएको। अनि जब जब हाम्रो गाउँवासीको जरुरत हुन्छ, इलेक्सन हुन्छ, त्यसमा ठुला ठुला नेताहरू, ठुला ठुला मान्छेहरू आएर भिजिट गर्ने गर्छन्। तर यो समयमा जति बेला गाउँको मान्छेलाई खाँचो छ ती व्यक्तिहरूको आजसम्म हामीले दर्शन पाएका छैनौँ। विशेष गरेर पहिलो वर्षको बर्खाले हामीलाई 3 महिना वञ्चित गराएको थियो। हामी लाभा भएर कालेबुङ जानुपर्ने अवस्था, 27 किलोमिटरको बाटोमा हामीले 57 किलोमिटरको यात्रा गर्नुपर्ने अवस्था थियो। अनि फेरि बर्खा लागिरहेको छ, कसैको कानमा तेल परेको छैन। अनि अगुवाई नै हामी यो क्षेत्रको मानिसहरूले चाहिँ यो विषयमा आवाज उठाइरहेका छौँ। अनि यो मिडियाको तर्फबाट हामी सम्पूर्ण यो क्षेत्रको गाउँवासीले अरू क्षेत्रको मानिसहरूलाई पनि सहयोग पुर्याइदिने आह्वान पनि हामी यहाँबाट गर्दछौँ। र विशेष गरेर यो रोडको व्यवस्थालाई हेरेर गाउँको तर्फबाट मैले 2015 को 26 मार्चमा आरटीआई पनि हामीले state public information officer care of principal secretary Gorkhaland territorial administration Lalkothi भनेर पनि पठाएको थियौँ। नियम मुताबिक चाहिँ यसको 3 महिनामा रिजल्टहरू हामीलाई आउनुपर्ने आन्सरहरू, तर अहिलेसम्म चाहिँ हामी यो सुदूर क्षेत्रको मानिसहरू भनेर हामीलाई अलिकति डिपार्टमेन्टको पक्षबाट पनि हेलाइ गरेको हो कि अहिलेसम्म यसको उत्तर हामीले पाउन सकेको छैनौँ। अनि आज आएर हामी सम्पूर्ण गाउँवासी फेरि यसरी रोडमा आएर यसको विषयमा बोल्न कर लागिरहेको छ। र यसले हामीले कुनै पनि व्यक्ति विशेषलाई, कुनै पनि इन्डिभिजुअललाई औँल्याएर यो काम गरिरहेको होइन। हामी सम्पूर्ण गाउँवासीलाई हामीलाई परेको दुःखमा दुःख आइलागेकोले गर्दाखेरि हामी यसरी रोडमा निस्किनु परिरहेको छ।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि पुनः उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।